त्यहाँ पछाडि पनि खेलिरहेछ, तर मैले धेरै टाढा हो, एकदमै जुम गरेको छु है मैले। माथि बसेर टक्क खाने ठाउँ रहेछ। ल, मरिससको एकदमै विशेष विशेष। साथीहरू, यति बेला मेरो यात्रा काठमाडौँबाट फिक एन्ड फ्ल्यागको लागि सुरु भएको छ र फिक एन्ड फ्ल्याग जानको लागि बस पनि त्यति धेरै नपाउँदो रहेछ। तपाईँ देख्न सक्नुहुन्छ, बसमा एकदमै प्याक छ। बसको झ्यालबाट देखिने रमणीय दृश्यको अवलोकन गर्दै यति बेला मेरो यात्रा फिक एन्ड फ्ल्यागको लागि अगाडि बढिरहेको छ। सबैजनालाई नमस्ते। फाइनली यति बेला चाहिँ म लगभग आधा घन्टाको बसको यात्रापछि फिक एन्ड फ्ल्यागमा आइसकेको छु। फिक एन्ड फ्ल्याग चाहिँ यो मरिससको एकदमै फेमस टुरिज्म एरिया हो। यहाँ छेउमा एकदमै राम्रो सिटी छ होइन, अनि यो फिक एन्ड फ्ल्याग चाहिँ एकदमै फेमस बिच हो, समुद्र साइड हो। एकदमै समुद्रमा एकदमै सेफ मानिन्छ होइन, स्विमिङ गर्नको लागि बच्चादेखि लिएर बुढोसम्म सजिलैसँग स्विमिङ गर्न सक्ने ठाउँ हो। र यहाँ चाहिँ यहाँको विशेषता के छ भन्दा मलाई चाहिँ है नेपालीहरूलाई, यदि नेपालीहरू जोसुकै पनि यहाँ आउनुभयो भने ठ्याक्कै पोखरा जस्तै लाग्छ क्या यहाँ चाहिँ।
पोखरा जस्तो किन लाग्छ भने यहाँको घरहरू अनि यहाँको रोड सबै पोखराको जस्तै छ हैन। यहाँ प्रायः जसो लोकल टुरिस्ट भन्दा पनि बाहिरी टुरिस्टहरू धेरै देख्न पाइन्छ। चिसो अनि शान्त जतासुकै होटेलहरू देख्न पाइन्छ। थाङ्काहरू पनि छ त यहाँ त। ओहो, फोटोहरू सबै फोटोहरू छ, के हो यो? यो सबै होटेलहरू हो। ल म त अलिकता टाढै आएछु, लगभग मलाई घर फर्किन अहिले 3 बज्यो, 4 बजीतिर फर्किन्छु होला यहाँबाट। अनि घर पुग्दा त लगभग 5, 5:30 हुन्छ होला हो। र भिडियोलाई अन्त्यसम्म हेर्नु होला, अझै खतरा खतरा ठाउँ त आउन बाँकी नै छ। पानको पात रहेछ नि त्यहाँ त, तर पानको पात त होइन, हाम्रोतिर सालको पात भन्छ है यसलाई, बागलुङतिर। क्या दामी गरेर डेकोरेसन गरेको हो। बिल्ली। भर्खरै बन्दै रहेछ। माथि बसेर टक्क खाने ठाउँ रहेछ। पार्किङ।
ल अब फाइनली म बिचमा पनि आइसकेँ। त्यहाँ पछाडि पुरै समुद्र छ। यो सिजन पनि त्यति धेरै स्विमिङ गर्ने सिजन त होइन, तैपनि यहाँको अहिलेको गर्मीको माहौल देख्दा चाहिँ यहाँको टेम्परेचर अनुसार चाहिँ त्यति धेरै नभए पनि हल्का मान्छेहरू चाहिँ स्विमिङ गरिरहेछन् होला जहाँसम्म मलाई लागिरहेछ है। र मैले पोखरा जस्तै लाग्ने ठाउँ यतै यतै हो है, हेर्न सक्नुहुन्छ तपाईँले पनि, ठ्याक्कै पोखरा जस्तै छ कि। यो पुरै सल्लाहको रुख हो, चिसो हावा लागिरहेछ। नरिवलको पानी। ओइ दनले बाटो काट्यो त के हो? हाई आर देला यार फेरि। अन्डरग्राउन्ड पार्किङ, माथि चाहिँ होटेल। ओ बार जस्तो छ यो चाहिँ, रेस्टुरेन्ट नै रहेछ, जब एक्सप्रेस रेस्टुरेन्ट। ल अब चाहिँ समुद्रतिर लागौँ न त। ओहो ओ त्यहाँ पछाडि पनि खेलिरहेछ, तर मैले धेरै टाढा हो, एकदमै जुम गरेको छु है मैले।
लेडिज हो यार, खतरा दिइरहेछ त। अमेजिङ। र अहिले तपाईहरुले जति देख्नुभयो मैले यति टाढादेखि सुट गरिरहेको थिएँ। ऊ त्यहाँ पछाडि जुन एउटा कपाल आइरहेछ हैन, त्यसलाई हेरौँ है त।
थकाइ नै लागिसक्यो अहिले त। ओहो, नयाँ पार्किङ बनाएछ नि त यहाँ। आनन्दले यसरी पढिरहेछ मान्छेले। यो हो नि त पारा। फोटो लिने स्टाइल यो सही हो नि त, टक्क।
Hotel spa bar and restaurant रे। यो चाहिँ खतरा छ। ए, यसको भित्रैसम्म छ। Sorry. Sorry, yeah. ल, मौरिससको एकदमै विशेष विशेष घुम्न योग्य ठाउँहरू है।